काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 ले आइतबार 2 दिने कौशी तरकारी खेती तालिम सम्पन्न गरेको छ। महिलाहरूको सिप अभिवृद्धि तथा वातावरणीय सुधारका लागि यस प्रकारको तालिम आयोजना गरिएको हो। तालिममा सिकेका सिप व्यवहारमा उपयोग गर्न सके सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान हुन्छ। तालिमका विषयमा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ छ।
भने गरेको खण्डमा किन के हुन सक्दैन? यो चाहिँ हामी घरभित्रकै गृहिणी एवं गृहिणी मात्र होइन, हामी घरबाट बाहिर निस्केर काम गरिरहेका मान्छेहरूलाई पनि धेरै फाइदा भएको कारणले गर्दाखेरि यसमा व्यापक ध्यान जानुपर्छ।
वडाले महिला सशक्तिकरणका लागि क्षमता विकासका कार्यक्रम आयोजना गरिरहेको जनाउँदै सौन्दर्यकर्मी तालिम, गहना निर्माण गर्ने तालिम, सामाजिक विकासतर्फ वडाका कार्यक्रम रहेको वडाध्यक्ष हिरालाल तण्डुकारको भनाइ छ।
यो खालि फोहोर मैलाको कार्यक्रम मात्र होइन, अरू पनि अहिले जस्तै हामीले काम गरिरहेका छौँ नि, जस्तै ब्युटिसियनमा चाहिँ महिलालाई अति आवश्यक कुरा हो। त्यसलाई पनि अहिले हामीले चाहिँ 20 जनालाई यही वडाबाट हामीले ब्युटिसियनको चाहिँ तालिम दिइरहेका छौँ। त्यसै गरिकन यो के भन्छ, त्यो पोटे भन्छ के भन्छ, त्यो तालिम गर्नुपर्ने रहेछ, सिकिरहेको छ।
महिलालाई सशक्त बनाउन सकियो भने यसले समाजको उन्नतिमा योगदान पुर्याउँछ। त्यसैले सामाजिक विकासका कार्यक्रम महिला लक्षित छन्, वडा सदस्य आशा रौनियारको भनाइ छ।
अहिले सबै खानेकुराहरूदेखि लिएर सबैमा चाहिँ कति धेरै विषादीको मात्राहरू हुन्छ। सबै तरकारीहरू पनि अब विकासे अब सबै सुईहरू दिएर कत्रो ठुल्ठुलो पारेर कस्तो अब ठुल्ठुलो तौल भएको बनाइराखेको हुन्छ। अब तरकारीहरू पनि हामीले घरमा आफैले नै त्यो गरेर खाँदाखेरिको अनुभव चाहिँ कस्तो होला।
कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग गर्छ नै, यसबाहेक स्वस्थ जीवन, सहरी जीवनको सक्रियता र हरियाली प्रवर्धनमा पनि सहयोग पुग्छ। महानगरका उपनिर्देशक रामप्रसाद पौडेल र वरिष्ठ बाली संरक्षण अधिकृत रामचन्द्र पौडेलको भनाइ छ।
बजारमा गएर सुई हालेको चाहिँ आज किनेको फर्सी फ्रिजमा भोलि राखेको भन्दा आज 1 किलो थियो भने भोलि 2 किलो हुने, त्यो सुईले त बढाउँछ। त्यस्तो हुनुभन्दा अहिले सबै क्यान्सरको चाहिँ रोगहरू सबै यही कारणले भइरहेछ। त्यसले गर्दा यो सबै कुराहरूमा पनि अलिक केही न केही हदसम्म यसले सहयोग पुगोस्।
उत्पादन भएको चाहिँ मललाई हामीले कौशी तरकारी कौशीको रूपमा एउटा चाहिँ कुनै पनि चाहिँ भाँडामा त्यो मल प्रयोग गरेर जे सकिन्छ, रायोको साग मात्रै सकिन्छ कि धनियाँ मात्रै सकिन्छ कि अथवा मुला मात्रै सकिन्छ कि जे सकिन्छ त्यहाँबाट सुरु गर्नका लागि हामीले चाहिँ यो कुरा ल्याएका हौँ।
2 दिने यस तालिममा पहिलो दिन 25 जना र दोस्रो दिन 25 जना महिला सहभागी हुनुहुन्थ्यो। तालिमपछि सहभागीलाई कौशीमा खेती गर्न 5वटा क्रेट, 11 प्रकारका बिउ र 15 किलो गडेउला मल प्रदान।